वेट गर्छौँ है, तिमीहरूको साथीहरूले चाहिँ के छैन, सुरु गरौँ है, छोडिदिउँ अब आउनेहरू आइरहेको हुन्छ। पहिला रिभिजन गर्छौँ है हामी हिजोको। हिजो के के पढ्यौँ हामी?
कति?
हिजो कसको अनम्युट छ है, म्युट गर त।
अच्छा।
ल हामी हिजोको रिभिजन गरौँ है। म अडिबल छु नि सबजनालाई? सुनिरहेको छ आवाज? हेलो?
Yes, sir.
ल हामी हिजो के पढ्यौँ त? सबभन्दा पहिला हामी एनिमल किङडमको क्लासिफिकेसन पढ्यौँ है। हिजो क्लासिफिकेसनमा के पढ्यौँ त? अब क्लासिफिकेसनमा प्रोटोजोआ र मेटाजोआ हुन्छ। अब
सर, नोट पठाउनु भएन।
मेरो यसको पढाउन बाँकी थियो कि, त्यही भएर यसको पढाउन बाँकी थियो।
ए।
आज यो जेनरल क्लास जेनरलको सकिन्छ, त्यसपछि पोरिफेराबाट पढाइदिन्छु क्या म। जेनरल पढाउन बाँकी थियो कि, त्यही भएर।
ओके।
अर्को अर्को हुन्छ। ल रिभिजन गरिदिन्छु, त्यसपछि सुरु गर्छौँ है। कतिजना आयो क्लासमा? आइरहेको छ नै अहिले पनि? त्यसलाई रिभिजन गरिदिन्छु है सर्टकटमा। प्रोटोजोआ र मेटाजोआ भनेर क्लासिफाई गर्यो एनिमल किङडमलाई। अब यो एनिमल किङडममा के पर्यो त? पोरिफेरा प्याराजोआभित्र पर्यो, अर्को कोडेट र नन कोडेट मेटाजोआभित्र पर्यो। नन कोडेटमा अल इन्भर्टिब्रेट, कोडेटमा अल भर्टिब्रेट। हामी इन्भर्टिब्रेट पढ्ने बेला या कोडेट पढ्नुभन्दा अगाडि, जुन यो यति पढ्ने एनिमल किङडम पढ्नुभन्दा अगाडि हामी जेनरल फिचर्सहरूको कुरा गर्छौँ। जेनरलमा के थियो? हेबिटेट थियो। त्यसपछि हामी के डिस्कस गऱ्यौँ? हेबिटेट र सिमेट्री। त्यसपछि हामी सिमेट्री डिस्कस गऱ्यौँ। सिमेट्री के हो त? बडीलाई कतिवटा प्लेनले डिभाइड गर्न सकिन्छ, डिभाइड गर्न सकिन्छ कि सकिँदैन, this is symmetry. त्यसपछि हामी बडी प्लानमा कुरा गऱ्यौँ। बडी प्लानमा के के थियो त? अब बडी प्लानमा सिलोमेट हो कि एसिलोमेट हो कि त्यो कुरा हामी गऱ्यौँ। यो मात्रै कुनै टपिकमा कन्फ्युजन भए सोध है।
हिजो बडी बुझेन सर।
हेलो, केही प्रब्लम छ
यो बडीवाला बुझेन।
हिजो क्लासमा? केही प्रब्लम? कुन यो होला बडी प्लान? फेरि बुझाइदिनु पर्यो।
अँ। हजुर।
ल म सर्टकटमा बुझाइदिन्छु है, तबसम्म अरू नै आइरहन्छ।
बुझाइदिनु।
ल यो सुरुमा बुझौँ सिलोम के हो त? सिलोम के थियो? मैले के भनेको थिएँ, हाम्रो बडी जुन हुन्छ नि, बडीलाई काट्यो भने हाम्रो पनि त्यो भित्र हाम्रो गटवाल हुन्छ, साइडमा हाम्रो स्किन हुन्छ, त्यो भित्र हाम्रो अब साइड साइडमा मसलहरू हुन्छ र गटवाल र मसलको स्किनको बिचमा त ग्याप जस्तो हुन्छ कि, this gap, यहाँदेखि यहाँको ग्यापको भित्रमा डिफ्रेन्ट ओर्ग्यानहरू हुन्छ। यो ग्यापलाई नै सिलम भन्छ कि। अब यो ग्याप केले भन्ने हो त? मेजोडम यहाँ पनि हुन्छ र यहाँ पनि हुन्छ। सुरु के भन्छ, हाम्रो बडीको एक्सटर्नली जुन स्किन हुन्छ, this is ectoderm, ectoderm, ectoderm. बिचको जुन लेयर छ यो गटवाल, this is endoderm, endoderm, endoderm origin हो कि यो एउटा सेलको ग्रुप हो जुनबाट बनेको हुन्छ है। What is ectoderm, इन्डोडर्ममा कन्फ्युजन छ भने एउटा सेलको ग्रुप हो जुन बेला हामी पेटमा हुन्छौँ, आमाको पेटमा इम्ब्रो जब हामी डेभलप भइरहेको हुन्छौँ त्यो बेला ग्रुप अफ सेलले, एउटा ग्रुप अफ सेलले बाहिरतिरको लेयर दिन्छ, अर्को ग्रुप अफ सेलले भित्रको लेयर दिन्छ। जुनले भित्रको दियो त्यसले इन्डोडर्म भन्छ, इन्डोडर्महरूले अरू अरू पनि लेयर दिन्छ है। अब अनि अर्को ग्रुप अफ सेलले इक्टोडर्म दियो र बिचमा एउटा हुन्छ तिम्रो मेजोडर्म, त्यो यो साइड नि भयो, अर्को यो साइड नि भयो कि यो यसरी स्प्लिट गरेर बसेको छ र बिचमा स्पेस छ भने this is coelom. जुनमा यो स्पेस छैन, यो मेजोडर्म पुरै ढाकेर बसेको छ, इक्टोडर्म र इन्डोडर्मको बिचमा पुरै ढाकेर बसेको छ भने this is acoelomate. र यो सिलोमेट एसिलोमेट के भयो? बिचमा के स्पेस छैन, this is acoelomate. Coelomate के हो? जुनमा बिचमा स्पेस छ, यो बिचमा स्पेस छ, यो बिचमा स्पेस छ है, this is coelomate. र सिउडोसिलोमेट के हो भने स्पेस त छ तर हल्का पचेस फर्ममा छ के, यसरी यसरी मजाले स्पेस छैन, पचेस भन्नाले ब्याग ब्यागको फर्ममा छ, this is pseudocoelomate. अब यसको इक्जाम्पल के हो त? अब पोरिफेरा टु प्लाटी हेलमिन्थेसम्म एसिलोमेट आउँछ है। त्यसपछि अब सिलोमेट एसिलोमेट जुनमा के हुन्छ? सिलम हुँदैन, बिचमा स्पेस छैन, मेजोडर्म स्प्लिट भएको छैन, this is acoelomate. Acoelomate कहाँदेखि? पोरिफेरादेखि प्लाटी हेलमिन्थेसम्म। त्यसपछि आउँछ सिलोमेट। सिलोमेटहरू नेमाटोडा पछि भर्टिब्रेटसम्म, आफ्टर नेमाटोडा, आफ्टर नेमाथेलमिन्थेस पछि कुन कुन आउँछ?
कुन कुन आउँछ? एनेलिडा, अर्थ्रोपोडा, यो सबै के छ त? सिलोमेटभित्र आउँछ है। बुझ्यो अब?
Yes sir.
ल, अब टिस्यु अर्गनाइजेसन के थियो हामी पढेको? टिस्यु अर्गनाइजेसनमा सेलुलर, टिस्यु, अर्ग्यान लेभलमा थियो है। अब अर्को के थियो? जर्म लेयर। जर्म लेयर के थियो? डिप्लोब्लास्टिक र ट्रिप्लोब्लास्टिक जर्म लेयर। त्यसपछि नर्भस सिस्टम, नर्भस सिस्टममा के थियो? सिम्पल, ती छुट्याएको रहेछ, सिम्पल नर्भस सिस्टम नेट र सेन्ट्रलाइज नर्भस सिस्टम है। अब रिप्रोडक्सन, अर्को रिप्रोडक्सनमा के थियो? एक्सटर्नल फर्टिलाइजेसन हुने, इन्टरनल फर्टिलाइजेसन हुने। त्यसपछि सर्कुलेसन सिस्टम पढाएको थियौँ हामी। सर्कुलेसन सिस्टममा के थियो त? एउटा पुरै सर्कल बनाएर घुम्ने, अर्कोमा होइन, बिचमा कतै डिस्कन्टिन्युस हुने। डिस्कन्टिन्युस कसरी हुनसक्छ त? एउटा त दुइटै हर्ट हुन्छ, यहाँ हर्टबाट दुइटैबाट अर्ग्यानमा जान्छ, अर्को पनि हुन्छ है। अर्को भन्नाले यहाँ अर्ग्यानसम्म जान्छ, यहाँबाट अर्ग्यानसम्म जान्छ र एउटा ल्याउने पनि हुन्छ। र बिचमा यो जुन जोड्ने हुन्छ नि, जोड्ने यो ब्लड भेसल, हाम्रोमा क्यापिलरीले जुन जोड्छ आर्टरी र भेनलाई, आर्टरी र भेनलाई जुन जोड्ने क्यापिलरी हुन्छ त्यो एब्सेन्ट हुन्छ कुनै कुनैमा है। जुन जुनमा एब्सेन्ट हुन्छ त्यो ओपन हो, या एब्सेन्ट नभए पनि कुनै कुनैमा हुँदै हुँदैन, भेन नामको भेनै हुँदैन, त्यस्तोहरू पनि ओपनमा पर्यो है। अब ओपनभित्र कुन कुन पर्यो? अर्थ्रोपोडा, मोलुस्का, बाद बाँकी एनिलिडा, कोडाटाहरू यो भित्र पर्यो है। यो क्लोज मात्र, क्लोज। अब कोडाटामा सबै भर्टिब्रेट्सहरू जति छ सबै है। अब हामी यतिसम्म कन्फ्युजन छैन है कसैलाई। कति नम्बरमा पुग्यो हामी? 7 8 नम्बर, 8 नम्बरमा, 8 नम्बरमा हाम्रो अब एक्सक्रेटरी प्रोडक्ट के, एक्सक्रेटरी प्रोडक्ट, एक्सक्रेटरी प्रोडक्ट। एक्सक्रेटरी product के हो त? हामी युरिन जति बेला हाम्रो बडीबाट फुड मेटाबोलाइज भएपछि फुडहरू खान्छौँ, फुड मेटाबोलाइज हुन्छ, मेटाबोलाइज भएर हाम्रो बडीलाई पनि त नाइट्रोजन भन्ने ग्यास जुन छ नि, नाइट्रोजन N2, यो त चाहिन्छ। अब यो नाइट्रोजनलाई फ्याल्ने डिफ्रेन्ट मेथडहरू छ कि अब बडीमा चाहिन्छ, काम भयो, अब काम भइसकेपछि त्यसलाई एक्सक्रेसन पनि गर्नु पर्यो, बाहिर पनि निकाल्नु पर्यो। अब यो निकाल्नलाई डिफ्रेन्ट मेथडहरू छ कि अब यो निकाल्नलाई डिफ्रेन्ट फर्महरूमा निस्किन्छ। अब त्यो के फर्ममा जान सक्छ त? एउटा भयो एमोनियाको फर्ममा, एमोनिया। अर्को छ, अर्को के फर्ममा हुन सक्छ भने युरिक एसिड, युरिक एसिड। अर्को सीमा युरिया है, युरिया। अब एमोनिया is very मतलब धेरै टक्सिक हो के, मतलब यो एमोनिया हाम्रो जिउको लागि धेरै हानिकारक छ। एक्सक्रेटरी प्रोडक्ट भए पनि यो धेरै हानिकारक छ, highly toxic, highly toxic, highly toxic है। युरिक एसिड हल्का लेस छ, स्लाइटली लेस टक्सिक, यो एकदमै लेस टक्सिक छ। अब यसलाई इभोल्युसन को प्याटर्नमा सम्झ है। एमोनिया मेनली होइन एक्युटिकहरूबाट आउँछ कि, एक्युटिक र मेराइन, एक्युटिकमा मेराइन पनि आइहाल्यो, फ्रेस वाटर पनि आइहाल्यो, मेनली एक्युटिकबाट आउँछ है। यो भित्र के के पर्ने भयो त? इक्जाम्पलमा कुन कुन फाइलम पर्ने भयो हाम्रो? पोरिफेरादेखि लिएर हाम्रो एनिलिडासम्म पर्यो। त्यसपछि अर्थ्रोपोडा होइन युरिक एसिडमा पर्छ के, अर्थ्रोपोडा चाहिँ युरिक एसिडमा, अर्थ्रोपोडा युरिक एसिडमा। अर्को फेरि इकाइनोडर्माटा यहीमा, इकाइनोडर्माटा। र अर्को मेमेलियाहरू, मेमेलिया हाम्रो यो भित्र पर्यो है, मेमेलिया हाम्रो हजुर
मोलस्का पर्छ। मोलस्का।
मोलुस्का हाम्रो एनिलिडा, मोलुस्का नि योमा पर्छ है, के भन्छ युरिक एसिडमा। जेनरली आधी मोलुस्काहरू, मोलुस्का होइन आधी यतातिर परेर आउँछ, आधी यतातिर परेर आउँछ कि। जस्तै अर्को नि कहाँ केस थियो एउटा, यो ओपेनमा आधी मोलुस्का यहाँ पर्छ, आधी यहाँ पर्छ के, यसको आधी क्लास, तर जेनरली सोध्यो भने यहाँ हुन्छ है। त्यस्तै यसमा पनि आधी यहाँ हुन्छ, आधी यहाँ हुन्छ, जेनरली सोध्यो भने मोलुस्का यहाँ हुन्छ, मोलुस्का। अब बाद बाँकी जति नै कोडाटाहरू छ सब युरिक एसिड, मतलब युरिक एसिड होइन, तिमी यति सम्झ, बर्ड्स, बर्ड्स, एकछिन ल, बर्ड्स, इन्सेक्ट र रेप्टाइल्सहरूमा हुन्छ कि। अब इन्सेक्ट केमा पर्छ? अर्थ्रोपोडामा। यसको फाइलम यति, यसको बर्ड्स, इन्सेक्ट, रेप्टाइलभित्र युरिक एसिड पर्छ। अरू यहाँ चाहिँ पोरिफेरादेखि एनिलिडासम्म र इकाइनोडर्माटा पर्छ। त्यसपछि मैले के भनेको थिएँ, एक्युटिकहरू नि पर्छ भनेपछि कोडाटाको पिसेस पनि यहीमा पर्छ। पिसेस भनेको के हो त? फिसेसहरू पनि यही भित्र पर्यो र बाद बाँकी जति छ सब योमा पर्यो है। यो भित्र के के पर्यो? Birds, insect, Reptilia. अब यो रेप्टाइलियाभित्र के के पर्छ त? रेप्टाइलिया क्लास भयो। बर्ड्स भनेको एप्स, यो फाइलम यसरी तिमी फाइलम वाइज याद गर या यसरी याद गर, यो कुरा एउटै हो है। Birds, insect, Reptilia, uric acid. अब इकाइनोडर्माटा र पिसेस एमोनियामा पर्यो र पोरिफेरादेखि एनिलिडासम्म। योमा मात्र बिचमा आउने अर्थ्रोपोडा र मोलुस्का युरिक एसिडभित्र गइहाल्छ है। मोलुस्का पनि थोरै हुन्छ कि, मोलुस्का यहाँ र यहाँ मात्रै हुन्छ। युरिया हाम्रो, युरिया हुने हाम्रो ह्युम्यानमा मतलब कोडाटाहरूमा सबै कोडाटा, मोलुस्का पनि यहाँ पर्दैन है, सरी ल, यहाँ बर्ड्स त्यो मात्र पर्छ, तिनवटा मात्र पर्छ है यहाँ। मोलुस्का पनि यही पर्छ है, कोडाटा र मोलुस्का। मोलुस्का हल्का एडभान्स छ कि मोलुस्का, मोलुस्कालाई ह्युम्यानसँग कम्पेयर गर्छन् है, त्यसको हेड ह्युम्यान जस्तो भएर, मतलब कोडाटा जस्तो भएर यसलाई ह्युम्यानसँग कम्पेयर हुन्छ मोलुस्काको। त्यही भएर हल्का इकाइनोडर्माटा भन्दा हल्का बढी इभल्भ छ है। पहिला पनि आए पनि, मतलब इकाइनोडर्माटा भन्दा पहिला मोलुस्का आए पनि यो हल्का बढी इभल्भ छ र यो युरियातिर हुन्छ क्या। युरिया धेरै नै लेस टक्सिक हो र यो हामीहरू एक्सक्रेट गर्छौँ। एक्सक्रेटरी प्रोडक्टको यति हो। म एकपल्ट फेरि भन्दैछु, कन्फ्युजन जस्तो भयो। एमोनिया हाइली टक्सिक हो, जुन चाहिँ पोरिफेरादेखि एनिलिडासम्म आउँछ। पोरिफेरा, सिलेन्ट्राटा, नेमाथेलिन्थेस, प्लाटिहेल्मिन्थेस र एनिलिडा सब एमोनियाभित्र पर्यो। र इकाइनोडर्माटा पिसेस बिचमा कुन अर्थ्रोपोडा र मोलुस्का छुट्यो? अर्थ्रोपोडा युरिक एसिडभित्र गयो, मोलुस्का चाहिँ युरियाभित्र गयो है। अब युरिक एसिडभित्र बर्ड्स, इन्सेक्ट, रेप्टेलिया आउँछ, यो तिनवटा मात्र आउँछ, बर्ड्स, इन्सेक्ट र रेप्टेलिया। इन्सेक्टहरू सबै अर्थ्रोपोडाको हो, इन्सेक्टहरू सबै अर्थ्रोपोडाको है। अब युरिया चाहिँ मोलुस्का र कोडाटा र केही मोलुस्काहरू युरिक एसिड होइन एमोनिया नै सिक्रेट गर्छ है, केही मोलुस्काहरू जुन एक्वेटिक छन् मेनली। यो एमोनिया सिक्रेट गर्न होइन बढी पानी चाहिन्छ कि, हाई वाटर। सो यसको बुझ्नुपर्ने यति हो। अब हामी स्टडीतिर पढ्छौँ कि अब स्टडी अफ डिफ्रेन्ट क्लासेस र डिफ्रेन्ट फाइलमहरूको स्टडीलाई के भन्छ? जस्तै study of Porifera is parazoology. प्याराजोआभित्र राख्छ नि त एनिमल, जब हामी क्लासिफाई गऱ्यौँ एनिमल किङडमलाई, यसलाई प्याराजोआभित्र राखो भनेपछि प्याराजोलोजी भन्छ क्या यसलाई, यसको स्टडीलाई प्याराजोलोजी। अनि प्रोटोजोआलाई प्रोटोजोलोजी है, प्रोटो छ, टी छ त्यहाँ, यहाँ प्यारा छ, त्योमा कन्फ्युजन नहोस् है। Study of Porifera is parazoology. अर्को study of Coelenterata, cnidology, nidology or coelenterology क्या। खासमा यो सिलेन्ट्रोलोजी हो र निडोलोजी भनेको एउटा अर्कै क्लास हुन्छ, सिलेन्ट्राटा र प्लाटिहेल्मिन्थेसको बिचमा है, तर यसलाई नि निडोलोजी भित्रै पर्छ क्या त्यो एउटा क्लास पनि, र त्यो त्यही भएर निडोलोजी अलगै पढाइ हुन्न, यही भित्र हुन्छ क्या मान्छन्। अब स्टडी अफ प्लाटिहेल्मिन्थेस, अब यसलाई चाहिँ हेल्मिन्थोलोजी भन्छ है, प्लाटिहेल्मिन्थेसलाई हेल्मिन्थोलोजी, हेल्मिन्थोलोजी। साथसाथै लेखिरहेको है सबजना। स्टडी अफ नेमाथेल्मिन्थेस, आफैले नेमाथेल्मिन्थेसको नेमाटोलोजी, नेमाटोलोजी। स्टडी अफ एनेलिडा, एनेलिडाको एनिडोलोजी, जति नाम छ नि त्यहीमा
सबै यस्तै गरी सर।
एनिलिडोलोजी। हजुर हजुर।
हरेकमा लोजी थपिदिने अनि सबमा स्टडी हुन्छ।
तर अर्को डिफ्रेन्स छ क्या फेरि, जस्तै मोलुस्काको डिफ्रेन्स छ है, मोलुस्काको डिफ्रेन्स छ, अरूहरूको लोजी लोजी नै छ है। मोलुस्काको के छ भने मेलाकोलोजी छ है, इकाइनोडर्माटाको इकाइनोडर्मा, कोडाटाको कोडाटोलोजी। तर अर्को के छ भने हाम्रो जब कोडाटाभित्र
सर एक्सक्युज मी सर, एकचोटि त्यो मोलुस्का हेर त मोलुस्काको
मोलुस्काको मेलाकोलोजी है, मेलाकोलोजी लोजी
मेलाकोलोजी।
भयो।
भयो सर, भयो।
अब यो कोडाटाहरूभित्र सब डिफ्रेन्स छ है। जस्तै फिसेसहरूको स्टडी अफ फिसेस यही लेखिदिन्छु, किन अर्को ठाउँ लेखौँ। स्टडी अफ फिसेस, फिसेसलाई तिम्रो इक्थियोलोजी भन्छ के, ICHTHY ichthyology, ichthyology. अनि स्टडी अफ एम्फेबिया, यसको सबको डिफ्रेन्स छ है। एम्फेबियोलोजी हुँदैन, batrachology. Study of reptilia, reptiles, रेप्टाइल्सहरूको herpetology.
sir,
हजुर
Herpetology.
यस यस herpetology.
BALOBAT हो त्यहाँ।
हजुर हजुर हजुर।
स्टडी अफ एम्फिबियनमा BAT लेख्नु भएछ।
BATRACHOLOGY, BATRACHOLOGY, batrachology. Herpetology, herpetology है। स्टडी अफ अर्को बर्ड्स, बर्ड्सको ओर्निथोलोजी।
Ornithology.
यस यस। मेमेलियाको त मेलाकोलोजी भइहाल्यो है,
म्यामल्सको म्यामोलोजी, म्यामोलोजी हो कि त्यो म्यामोलोजी हो?
मेमेलोजी नै भन्छ।
म्यामोलोजी भन्छ।
ल मेमेलोजी है। यति है स्टडीको। अब हाम्रो जेनरल क्यारेक्टर सक्यो है। अब आज हामी पढ्छौँ फाइलम पोरिफेरा। ठिक छ, केही कन्फ्युजन छैन अहिलेसम्म?
ठिक छ सर।
पोरिफेरा पढ्छौँ है अब।
होइन confusion.
Phylum Porifera, phylum Porifera. अब फाइलम पोरिफेराभित्र के त यसको हेबिटेट के हो त? मेनली हामी त्यही सिक्वेन्समा पढ्छौँ है। हेबिटेट is marine, marine है, कहाँ बस्छ त? समुद्रमा। मेराइन भनेको के हो त? समुद्रभित्र बस्छ।
Salty water.
अर्को साल्टी वाटर, समुद्र। यसको सिम्पलेस्ट फ्युचर के हो त? यो मतलब पोरिफेरा होइन, मल्टिसेलुलर इकारियोट्सको सबभन्दा सिम्पलेस्ट हो के फाइलम, सिम्पलेस्ट। अब सिम्पलेस्ट एनिमल हो। यसको main character simplest animal of eukaryotes भनौँ भने इकारियोट्स विथ मल्टिसेलुलर है, मल्टिसेलुलर एनिमल भयो भने यो सिम्पलेस्ट एनिमल मल्टिसेलुलर हुन्छ, मल्टिसेलुलर। अर्को यसको बडी चाहिँ स्याक लाइक हुन्छ कि, स्याक लाइक भन्नाले कस्तो, यहाँ देखाउँछु म तपाईँलाई। यसै होइन, यहाँ हेर, स्याक लाइक भन्नाले कस्तो हुन्छ भने बाहिरबाट कभरिङ जस्तो, त्यो भित्र यस्तरी ग्याप हुन्छ क्या, ग्याप हुन्छ यो। र यसको खाना खाने अब त्यो लाइन वाइज भन्दै जान्छु। यसको बडी पोर्स हुन्छ क्या, बडी have pores, pores. र यसमा वाटर केनाल सिस्टम हुन्छ, water canal system. Water canal system के हो त? अब पानी यसरी आउँछ, कुनै पनि खाना आउनु छ भने ओस्टिया is यसको मुख हो, ओस्टिया, यो ओस्टिया स्मल माउथ जस्तो बिहेभ गर्छ, खाना ल्याउने। स्कुलम, स्कुलम एनस जस्तो खाना निकाल्ने, खाइसकेपछि निकाल्ने। ओस्टियामा कुनै पनि पानी आउँदा पानीले के गर्छ भने पानीको फोर्सले कुनै पनि खाना भित्र आउँछ र यहाँ डिफ्रेन्ट सेलरले डाइजेस्ट गर्छ या लिनु छ भने भित्र ल्याउँछ, नत्र अब यसको डाइजेसन भइसकेपछि पानीकै फोर्समा यो बाहिर निस्किन्छ कि ओस्कुलमबाट। This is यसको वाटर केनाल सिस्टम भन्छ कि यसलाई। वाटर केनाल सिस्टम प्रेजेन्ट हुने पोरिफेरा मात्र हो है, बुझ्यौ यसको। अनि यसको सेलुलर ग्रेड हुन्छ, सेलुलर ग्रेड बडी भनेपछि यसमा टिस्यु लेभलको हुँदैन है, सेलले नै सब कुरा गर्छ, बुझ्यौ। हामीले भन्यौँ नि त सेलुलरमा यसकै पोरिफेरा भनेको थियौँ र त्यसपछि टिस्युमा के छ त सेलेन्ट्राटा। यसरी है, सेलुलर ग्रेड एमा मात्र हुन्छ। यस्तै एमसिक्यूहरू हुन्छ, cellular grade body is present in which phylum भनेर आउँछ र एमसिक्यूमा यो अप्सनहरू दिएको हुन्छ डिफ्रेन्ट फाइलमहरूको। हो, यसको बडी स्ट्रक्चर के हो त? केनाल सिस्टम हुन्छ। बडी स्ट्रक्चरमा भन्नुपर्दा body structure water canal system, water canal system भइहाल्यो। र यसको के छ त? ओस्टियाहरू प्रेजेन्ट छ, माथि नै लेखिसके। अर्को वाटर is main के लेखिदिन्छु तिमीहरूको, वाटर ब्रिङ्स फुड ए। अर्को यसको सेसाइल हो के, यहाँ हेर है, सेसाइल भन्नाले यो एट्याच हुन्छ, यो मुभ गर्दैन। यो यस्तो एनिमल हो जुन चाहिँ मुभ गर्न सक्दैन के, यो एक ठाउँबाट अर्को ठाउँ मुभै गर्दैन है, एनिमल भए पनि मुभ गर्दैन, यो सेसाइल हुन्छ। यो के हो त? सेसाइल। सेसाइल भनेको एट्याच है, एट्याच न मुभ नगर्न सक्ने एनिमल है। अब यसको स्केलेटन हुन्छ कि, अब जस्तै अब सेसाइल छ, यसरी ठाडो भएर बसेको छ, केही त होला यसलाई सपोर्ट गर्ने, केही त होला, केही मिनरल्स होला, केही होला, त्यसलाई स्केलेटन भन्छ है। हाम्रोवाला स्केलेटन होइन, बोन हो हाम्रोमा। बोन भएपछि त्यो त भर्टिब्रेट्समा आइहाल्यो नि, बोन होइन है, स्केलेटन भन्छ त्यसलाई, स्केलेटन। यो भनेको बडी सपोर्ट सिस्टम हो क्या। हजुर, त्यो के के हुनसक्छ त? स्पाइकल के के हुन्छ, के के हुन्छ? जस्तै स्पाइकल अर स्पोन्जी फाइबर है, योहरू हुन्छ है। योको आधारमा यसको डिभिजन नै हुन्छ। अब यसमा रिप्रोडक्सन के हुन्छ त? यसमा रिप्रोडक्सन के हुने हो भने रिप्रोडक्सन एक्सटर्नल हो, रिप्रोडक्सन एक्सटर्नल है। एक्सटर्नल भनेपछि के हुन्छ? फ्युजन कहाँ हुन्छ? बाहिर है, बडी बाहिर। र यो रिप्रोडक्सन गर्ने मेथड सेक्सुअली पनि गर्छ अनि सेक्सुअली पनि गर्छ, सेक्सुअली पनि गर्छ। सेक्सुअली एसेक्सुअली केले गर्छ भने बडिङले गर्छ है। यो हेर, प्लान्टहरूको गर्ने कुरा अहिलेसम्म भइरहेछ, मतलब अझै डेभलप भइरहेछ है। अरूमा के थियो त? एसेक्सुअल मात्र थियो। प्रोटोजोआमा के थियो त? एसेक्सुअल मात्र थियो। यहाँ सेक्सुअल नै आयो। त्यहाँ नि एसेक्सुअल मतलब सेक्सुअल थियो तर यत्रो डेभलपको थिएन है। योमा एउटा डिफ्रेन्ट सेल हुन्छ क्या सेक्सुअलको लागि, त्यहाँ एउटै सेलले पुरै बडी बनाएको थियो, यहाँ डिफ्रेन्ट सेल हुन्छ सेक्सुअल रिप्रोडक्सनको लागि। अनि यसको मेल र फिमेल एउटै बडीमा हुन्छ क्या, male and female in one body, जसलाई चाहिँ हर्माफ्रोडाइट भन्छ क्या, हर्माफ्रोडाइट्स है। हर्माफ्रोडाइट्स के हो त? एउटै बडीमा मेल र फिमेल प्रेजेन्ट हुनु, हर्माफ्रोडाइट्स, ठिक छ। ल, अब यसको इक्जाम्पल थाहा पाइराख्नु पर्यो। इक्जाम्पल के हो त? मेन है इक्जाम्पल साइकन, स्पोन्जिला, इयोस्पोन्जिया है।
अनि ग्रान्टिया हो सर, त्यो ग्रान्टिया भन्छ के भन्छ त्यसलाई?
हजुर हजुर,
GRANTIA भन्छ, ग्रान्टिया।
इयोस्पोन्जिया भने मैले के भन्नु ग्रान्टिया बुझिनँ भाइ।
इक्जाम्पलमा भन्न खोजे
मोरेनाको युजेस हुन्छ कि हुँदैन?
हजुर हजुर।
के हुन्छ कि हुँदैन भाइ?
युजेस।
नेट स्लो छ भाइ तिम्रो।
यसको युजेस हुन्छ कि हुँदैन यिनीहरूको?
यसको युजेज हुन्छ है भाइ, यसको युजेज हुन्छ। अब के भन्छ, गिफ्टहरूमा युजेज हुन्छ के, त्यो प्लेक्टाको यसको युजेज हुन्छ, गिफ्टहरूमा युजेज हुन्छ है। यो स्पोन्जिया साइकनहरूको, अनि यसलाई फ्रेस वाटर स्पोन्ज भन्छ है। युजेज हुन्छ, सबैको हुन्न, अब सबै कहाँ एनिमलहरूको युज गर्दै बस्छ मान्छे, तर गिफ्टहरूमा युज हुन्छ कि यसको। यसले रोग नि गराउँदैन है कुनै। अब हामी पढ्छौँ नेक्स्ट नेक्स्ट नेमाटोडाहरूमा पढ्छौँ, जुनमा चाहिँ रोगहरू गराउँछ त्यसले। यो चाहिँ फ्रेस वाटर है, स्पोन्जिला is fresh water. यसलाई चाहिँ एके भनेको also known as a fresh water, fresh water sponge. मैले भनेको थिएँ सब मेराइन हो, कुनै कुनै फ्रेस वाटर हुन्छ कि, स्पोन्जिला is fresh water है। र यो स्पोन्जिला, यसलाई बाथ स्पोन्ज भन्छ क्या, एके मतलब अल्सो नोन एज,
सर,
बुझ्यो? हजुर,
यिनीहरूको एउटा क्यारेक्टरिस्टिकमा का हाई स्पिड रिजेनेरेसन हुन्छ कि हुन्न?
High speed,
regeneration.
यसको हाई स्पिड हुन्छ भाइ, हुन्छ हुन्छ, यस हुन्छ है, यसको रिजेनेरेसन हुन्छ यस है, छुट्याएको तर high speed regeneration, yes thank you, regeneration, regeneration. योभन्दा नि बढी त प्लाट एलिमेन्ट यसमा हुन्छ, तर योमा हुने एउटा हाई लेभलमै हुन्छ। यस अझै केही फिचर छुट्या छ लागेन है, भयो। अब यसको इक्जाम्पल नै भइहाल्यो, यसको डिभिजनै छ के, यसको डिभिजन नै छ, त्यो एउटा एक्स्ट्रामा है डिभिजन भनेपछि पढ्नै पर्छ जरुरी छैन यसको क्लासिफिकेसन, तर एक्स्ट्रामा है, एक्स्ट्रामा भनेपछि सबलाई पढ्नु परेन, जसलाई सेन्ट जेभियरको चाहिन्छ उनीहरूलाई पढ है एक्स्ट्रामा। अब क्लासिफिकेसन के को आधारमा हो त? स्केलेटन भनेको थिएँ नि, स्केलेटन जुन यसको बडीलाई सपोर्ट गर्छ है स्केलेटन, त्यसको आधारमा यसलाई क्लासिफाई गरेको छ है। क्लासिफाई के के हो त? यसको तिनवटा क्लास छ, क्याल्केनिया, क्याल्केरिया, बीमा हेक्जा एक्टिनेला, सीमा हाम्रो डेस्मोस्पोन्जिया। तिनवटा क्लासिफाई छ है, 1 2 3। ल यो क्याल्केनिया नामैमा क्याल्केनिया छ भनेपछि क्याल्सियम हुन्छ यसमा, क्याल्सियम हुन्छ मेनली, क्याल्सियम स्पाइकुल्स हुन्छ कि स्पिकुल्स। स्पाइकल्स के हो त? यो हार्डी जस्तो हार्ड हुन्छ कि स्पाइकल्स, is supporting एउटा रक जस्तै भनौँ न है। अर्को हुन्छ योमा हेक्जामा सिलिका हुन्छ है, सिलिका, सिलिका के हो त? सिलिका मिनरल जस्तो भयो क्या। अर्को योमा एनी कुनै हुनसक्छ, बोथ नै हुनसक्छ है। Spongina fibre, spongin fibre या यसमा के हुन्छ? सिलिका हुन्छ, सिलिका, सिलिका एडिसनलमा र स्पोन्जिन फाइबर हुन्छ नै। एडिसनलमा भन्नाले यो हुन पनि सक्छ नहुन पनि सक्छ, तर स्पोन्जिन फाइबर हुनै पर्यो डेस्मोस्पोन्जियामा है। तिनवटा क्लास छ, के के हो? कल्केरिया, हेक्जाक्टिनेला, TINELA, CX hexa एक्टिनेला अनि Hexactinella, NELL, Hexactinella, calcium spicule, silica, Spongilla है। अब यसमा इक्जाम्पल के के हो त? यसको इक्जाम्पल साइकल, यसको इक्जाम्पल युप्लेक्टा, युप्लेक्टा र हाइलोनिमा। यो हाइलोनिमा जुन छ नि, भाइले सोधेको थियो नि अघि के युज हुन सक्छ, यो हाइलोनिमा गिफ्टको रूपमा युज गरिन्छ है। हाइलोनिमा सबै युज गर्दैन, त्यो त युज गर्छ है। अब यसको चाहिँ स्पोन्जिला, डेस्मोस्पोन्जियाको स्पोन्जिला। के क्वेसनहरू छ त्यो गरौँ। ल, which of the following characteristic animal belong to phylum Porifera? के हुन्छ त?
Pores all over the body.
Pores all over the body.
Yes, pores all over the body. ठिक छ।
C number.
C number. What? Yes, C number. What of the body symmetry is found in phylum Porifera? है अहिले चाहिँ भनिनँ मैले, अस्ति भनेको थिएँ।
Asymmetry.
Asymmetry हुन्छ।
यस, असिमेट्री। असिमेट्री हुन्छ, एसिमेट्री। यसको बडी नै अर्कै अर्गनाइजेसन हुन्छ, एसिमेट्री भयो है। The body cavity present between the gut wall.
भाइरल त्यो जुग से भाइ 6 बजे गेलो पढाइ छियो।
Hello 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 hello. The body between gut wall. यो जेनरल क्यारेक्टरबाट है, पोरिफेराबाट होइन है, यो जेनरल क्यारेक्टर। फेरि पोरिफेराको सोच्ला तिमीहरू, यो जेनरल क्यारेक्टरबाट छ। गट वाल, गट भनेको के थियो? बिचको त्यो एलिमेन्ट्री क्यानल है, गट वाल। गट वाल र बडी वाल, स्किन।
पापा पापा खाएको
स्किन कसको अनम्युट हो बहिनी, म्युट गर है। यो गट वाल, गट र स्किनको बिचमा जुन स्पेस छ, क्याभिटी, क्याभिटी is space, जुन क्याभिटी छ त्यसलाई के भनिन्छ?
कोलेम।
आज नै मैले एक्सप्लेन गरेँ।
B number.
यस, सिलम, सिलम है, सिलम।
सिलम।
सिलम, सिलम है। कसलाई कन्फ्युजन छ योमा?
छैन सर।
छैन है। Which of these animals is example of phylum Porifera?
Hydra.
Yes, sir. Hydra.
No.
C number.
B number.
B B B Leucosolenia.
Yes, Leucosolenia है, हाइड्रा छैन है, भनिदिनु पर्ने थियो, लिकोसोलेनिया हो। जेनरली यो दिएर सोध्दैन तपाईँले। लिकोसोलेनिया अर्थवर्म होइन, अर्थवर्म एनिलिडाभित्र पर्छ, प्लानेरिया तिम्रो प्लाटिहेल्मिन्थिसभित्र पर्यो, हाइड्रा तिम्रो सिलेन्ट्राटाभित्र पर्यो, यो चाहिँ हो है पोरिफेराभित्र पर्यो। लिकोसोलेनिया सोध्दैन होला भनेको सोधिरहेको छ। Animal without a body cavity are called. Body cavity छैन भने के भन्छ? बडी क्याभिटी के भर्खर भन्यो यहाँ, बडी क्याभिटी, बडी क्याभिटी के हो? सिलम। अब जुनमा बडी क्याभिटी सिलम छैन त्यसलाई के भन्छ? Coelomate, acoelomate, pseudocoelomate, eucoelomate.
Acoelomate. Acoelomate.
Yes, acoelomate है। Skeleton of Porifera is made up of के केले बनेको हुन्छ? Calcium carbonate, silica और काइटन, कार्टिलेज, बोन केले हुन्छ?
Calcium carbonate
A number.
Calcium carbonate silica.
Calcium carbonate और सिलिका।
सिलिका र क्याल्सियम हेर्ने बित्तिकै लगाइदियो। क्याल्सियम कार्बोनेट पुरै नाम याद राख्नु पर्ने, क्याल्सियम र सिलिका भन्दा हुन्छ है। ल, which of the following term best describe the symmetry in sponge?
Asymmetrical.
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 Asymmetry, asymmetry. Sponges obtain food through
Filter feeding.
Filter feeding.
Photosynthesis.
B number.
Filter feeding. Yes, filter feeding. Filter feeding के हो त? फिल्टर भनेको के हो? हामी जब फिल्टर युज गर्छौँ के गर्छ त्यसले? पानीमा भएको मतलब शुद्ध पानीलाई तल दिन्छ, भित्र लिन्छ, नशुद्ध भएको पानीहरूलाई बाहिरै छोड्छ। पानी भन्नाले पनि इम्प्युरिटीहरूलाई बाहिरै छोड्छ। भनेपछि फिल्टर फिडिङ। खानामा पनि त्यस्तै गर्छ यिनीहरू। जब आउँछ वाटरबाट त्यो बेला के गर्छ भने यसले खाने कुरा यहाँबाट लिन्छ, नखाने कुरा ओस्कुलमबाट फ्यालिदिन्छ है। ओस्टियाबाट आउँछ र ओस्कुलमबाट फ्यालिदिन्छ है। This filter feeding, filter गरेर खान्छ। 9 number, which of the following structure is absent in animal of phylum Porifera?
Tissue. Tissue.
Tissue. Tissue grade हुँदैन, त्यहाँबाट थाहा पाउनु। क्वानोसाइट तिमीहरूलाई भनिनँ मैले। क्वानोसाइट के हो भने, हजुर हजुर, ओस्टिया त तिमीलाई भनिसके, पोर हुन्छ एउटा। यो हेरौँ एकछिन है, यसो तिमीलाई देखाइदिन्छु तिमीलाई। यो जुन हेर्छ नि, यो पोरको जुन यो सेल हुन्छ नि, यो सरी ल देखिरहेको छ कि छैन, यो पोर, यो जुन पोर हुन्छ नि, यो यहाँ पोरको ठाउँमा हुने सेलहरू is क्वानोसाइट सेल के, भित्र पनि हुन्छ है। यिनीहरूमा हेयर जस्तो प्रोजेक्सन हुन्छ, क्वानोसाइट साइड भित्र हुन्छ र यो सेलहरू हुन्छ है साइड साइडमा। त्यो क्वानोसाइट भित्र सेल हुन्छ जसले चाहिँ हेयर जस्तो हुन्छ, त्यसले फुडहरू क्याप्चर गर्न हेल्प गर्छ है। क्वानोसाइट सेल त्यो हो, तिमीहरूलाई चाहिँदैन, यति याद राखे हुन्छ। ल, the central cavity in the body of sponge is called.
सेन्ट्रल क्याभिटी मैले भने नि भनेको छैन, तर कसले ट्राई गर्न चाहन्छ कि?
A number. A number.
Number.
A number.
हजुरले देखाउने बेला।
स्पोन्ज छ, स्पोन्जोसिल नामबाटै छ है, स्पोन्जोसिल।
A number.
यस, ए नम्बर है। Yes. Which of the following is not characteristics of animal? एनिमलको है,
Movement at some
Movement same.
पोरिफेरियाको होइन।
Movement at some stage.
auto
Autotroph.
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 B number, sir.
Yes, autotroph हो, अटोट्रप हो। एनिमलहरू कोही पनि अटोट्रप हुन्न, बुझ्यौ? यो मोमेन्ट एट सम स्टेज भन्नाले कुनै स्टेजमा, जीवनको कुनै स्टेजमा मुभमेन्ट गर्नु पर्यो। अब जस्तै पोरिफेरा मुभमेन्ट गर्दैन कि जेनरली, तर त्यसको जब लार्भा स्टेज हुन्छ नि, लार्भा, त्यसले मुभमेन्ट गर्छ क्या, त्यो बेला मुभमेन्ट गर्छ, अरू बेला सेसाइल भएर बस्छ, मुभमेन्ट देखाउँदैन है पोरिफेरा चाहिँ। अब animal having false body cavity, false
Pseudocoelomate.
Pseudocoelomates.
pseudo है, फल्स भन्ने बित्तिकै pseudo. Which type of cell is sponge helps in creating the water current? अब यो वाटर करेन्ट तिमीलाई चाहिँदैन। क्वानोसाइट सेल जुन हेयर जस्तो हुन्छ है, याद राखे हुन्छ यो एउटा एमसिक्यू। क्वानोसाइट सेल जुन भित्र भने नि, यसको यो भित्र क्वानोसाइट सेल हुन्छ, जसले चाहिँ हेयर जस्तो हुन्छ कि हेयर भएको हुन्छ, हेयर लाइक सिलिया लाइक हुन्छ त्यसमा, जसले चाहिँ वाटरलाई करेन्ट दिन्छ क्या यिनीहरूले। यो नयाद गरे नि हुन्छ है, 13 नम्बर है, हल्का गाह्रो भयो, केही छैन। Which of these is true for all animals?
They are
C number, sir.
सबै एनिमलको
multicellular.
They are multicellular.
Multicellular.
Yes, अटोट्रप होइन, सेलवाल होइन, युनिसेलुलर होइन है। एमसिक्यू तिमीहरू आफै पनि प्र्याक्टिस गरिरहेको छौ कि छैनौ? बुकमा यसको त च्याप्टर वाइज छैन, तिमीहरू सेटहरू प्र्याक्टिस गर्दा हुन्छ है, त्यहाँबाट त आइडिया आउँछ नि के के क्वेसन सोधे भनेर। The function of osculum in sponge, osculum के हो त? यसलाई ओस्कुलम के हो भन त कसैले?
Excrete waste.
Sir, B number.
B number हुन्छ।
B number.
Yes, excrete West है। ल, 15वटा क्वेसन थियो भयो। कसैलाई केही कन्फ्युजन छ पोरिफेरामा? पोरिफेरा सक्यो है,
Sir.
No sir.
ल डन।
Sir यसको त्यसमा हालिदिनु ग्रुपमा
अब के नोट एमसिक्यू पनि?
पिडिएफ बनाएर।
ल ल ल, म यो
Yes, sir.
होइन, त्यो नोट्सहरू।
सबै हाल्न बाँकी छ कि प्रोटोजोआहरूको हाल्न बाँकी छ, यो एन्जियोस्पर्मको त हालिसकेको छ मैले, योहरू हालिदिन्छु ल, आजै हालिदिन्छु ल, क्लास सकेपछि है।
सुरुदेखि पठाइदिनु सर।
हुन्छ सर।
हजुर हजुर, हुन्छ हुन्छ, सुरुदेखि पढाइदिन्छु ल। न्यू स्टुडेन्ट होइन बहिनी तिमी?
अँ।
ल ल, हालिदिन्छु है, ग्रुपमै हालिदिन्छु।
हुन्छ।
अब हामी सिलेन्ट्राटामा जाउँ है। ठिक छ, पोरिफेरा सक्यो है, अब सिलेन्ट्राटा। सिलेन्ट्राटा सिलेन्ट्राटा, सिलेन्ट्राटामा के हो, यसको मेन क्यारेक्टर सबभन्दा पहिला थाहा हुनु पर्यो है। मेन क्यारेक्टर के हो त यसको? मेन क्यारेक्टर के हो? योमा एउटा सेल हुन्छ के, जसले चाहिँ निडेरिया सेल, निडिया, यसलाई निडेरिया क्लास पनि भन्छ, किन भन्छ? त्यही सेलको कारणले। निडेरिया, निडेरिया क्लासमा निडोलोजी यही कारणले भन्छ कि यसलाई। अब के भन्नु थिएँ, यसको मेन सेल हुन्छ एउटा सेल, निडेरिया। निडेरिया सेल के हो त? यो सेलले के गर्छ भने एट्याक गर्न हेल्प गर्छ कि। एट्याक भन्नाले डिफेन्समा हेल्प गर्छ क्या। डिफेन्स भन्नाले के हो त? आफूलाई प्रोटेक्ट गर्ने के। यसले टक्सिक छोड्छ, टक्सिक प्रोडक्ट, यसले चाहिँ टक्सिसिटी छोड्छ र योबाट के हुन्छ भने यसलाई कसै प्रे खाना आइरहेछ भने, कोही प्रे यसलाई चाहिँ खाना आइरहेछ भने यो उसलाई टक्सिक दिन्छ, यो मारेर भाग्छ क्या उल्टै। भनेपछि योमा डिफेन्स एउटा एक्स्ट्रा आयो है। अब योमा के छ त? टिस्यु लेभल अर्गनाइजेसन छ, फर्स्ट टाइम टिस्यु लेभल आयो छ। अब यो डिप्लोब्लास्टिक हो, समा डिप्लोब्लास्टिक, समा ट्रिप्लोब्लास्टिक। त्यो पोरिफेरामा डिप्लोब्लास्टिक भनिनँ मैले है, किनभने त्यसमा सेल लेभल छ कि। डिप्लोब्लास्टिक सुरु हुनु भनेको टिस्यु लेभलबाट हो। यहाँ टिस्यु लेभल आयो, यहाँ मोस्टली डिप्लोब्लास्टिक, मोस्टली भनिरहेको छु, सबै होइन, डिप्लोब्लास्टिक समा ट्रिप्लोब्लास्टिक पनि हो। थाहा छ नि डिप्लोब्लास्टिक र ट्रिप्लोब्लास्टिक के हो?
Yes sir.
Yes, sir.
बिर्सेको छैन? ल, यसको अब हेबिटेटहरू,
Yes sir.
हेबिटेट है। हेबिटेट के हो त? Mostly marine, mostly marine, some are fresh water जस्तै हाइड्रा। अब यसमा few are fresh water, यहीँ लेख्नु, few are fresh water like hydra. Hydra some are triploblastic, हाइड्रामा हुन्छ है। जति पनि एक्सेप्सन केसहरू छ नि योमा हाइड्रामा हुन्छ, जसको सोधिरहेको हुन्छ, एक्सेप्सन जहाँ देख्यो त्यही सोध्छ है बायोलोजीमा। अब अर्को चाहिँ यसको सिमेट्री के के छ याद छ? सिमेट्री
अँ।
कसले याद छ? रेडियल है, रेडियल, रेडियल,
रेडियल अनि बाइलेटेरियल होइन।
रेडियल भन्नाले अब चारैतिरबाट डिभाइड गरिहाल्यो, बाइरेडियल भन्ने बित्तिकै बाइलेटरल भन्नै परेन, रेडियली गरिहाल्यो। अब रेडियल अर्को कुनमा पाउँछ भन त, याद छ भने?
इकाइनोडर्माटा।
Echinodermata.
यस, इकाइनोडर्माटा है। यो उताबाट याद राख्यो भने हेर, यो मेन कुराहरू उतै याद भइसकेको छ, रेडियल हो मेराइन छ भन्ने कुरा उतैबाट याद भइसकेको हुन्छ हामीलाई। मेन यहाँ पढ्ने भनेको मेन क्यारेक्टर हो र अरू रिभिजन भइरहेछ, यसरी याद नै होस् भनेर है। अब यसको टिस्यु लेभल अर्गनाइजेसन हुन्छ। बडी वाल के छ भने आउटर इपिडर्मिस, बडी वालभित्र बडी वालको हल्का हल्का स्ट्रक्चर याद राख्यो होला है, सोधिदिन्छ। बडी वालभित्र यसको आउटर लेयर चाहिँ इपिडर्मिस र इनर लेयरमा ग्यास्ट्रोडर्मिस। हामी जस्तो हुँदैन इक्टोडर्म र इन्डोडर्म है, ग्यास्ट्रोडर्मिस भन्छ कि। अब हामी जस्तो इक्टोडर्म इन्डोडर्म हुँदैन कि यिनीहरूमा, यिनीहरूमा सुरु हुने इपिडर्मिस र ग्यास्ट्रोडर्मिस है। डिप्लोब्लास्टिक छ, दुईटा लेयर मात्र हुन्छ, बडी लेयरमा दुईटा लेयर हुन्छ, जसमा इपिडर्मिस भन्छ र ग्यास्ट्रोडर्मिस भन्छ है। बुझ्यो? के प्रब्लम छैन?
सर, ग्यास्ट्रोडर्मिस भनेको?
ग्यास्ट्रो जस्तै के भन्नु, यिनीहरूको जब डेभलपमेन्ट हुन्छ नि, जुन बेला हामी इपिडर्मिस त बाहिरको भइहाल्यो होइन, बाहिरको लेयर बाहेक के, अब लेयर भन्नाले त्यस्तो भर्खर म सेल देखाउँछु तिमीहरूलाई। एकछिन ल। कुनमा राम्रो छ, हाइड्रेट राख्छु ल। यहाँनिर यो जब हुन्छ नि, यसको बाहिर लेयर, सरी ल, यसको बाहिर लेयर इपिडर्मिस भयो है। अब ग्यास्ट्रोडर्मिस के हो त? यसको भित्र पनि यो पोर जस्तो हुन्छ कि, खाली खाली हुन्छ यो भित्र पनि। यो हेर, यो बाहिरको लेयर इपिडर्मिस भइ नै हाल्यो, भित्र जुन खाली छ नि, खाली लेयरलाई लाइन गर्ने इज ग्यास्ट्रोडर्मस के। ग्यास्ट्रो भन्नाले भित्रको खाली पार्टलाई ग्यास्ट्रोडर्मिसले कभर गर्छ के। बुझ्यौ? बुझ्नुपर्ने कुरा यही हो कि इपिडर्मिस बाहिरतिर हुन्छ, बाहिरको लेयर सेलहरू, भित्रको सेललाई ग्यास्ट्रोडर्मिस भन्छ के, जुन चाहिँ यिनीहरूको डाइजेस्टिभहरूमा सबै काम गर्छ, भित्रको डाइजेस्टिभ यताउता टिस्युको ग्रेडमा यही ग्यास्ट्रोडर्मिसले गर्ने हो सब कुरा।
हुन्छ सर।
अर्को यसको सेल या निडेरिया या निडोब्लास्ट भन्छ कि, निडोब्लास्ट, निडोब्लास्ट, निडेरिया, निडोब्लास्ट, निडेरिया पनि भन्छ, निडोब्लास्ट पनि भन्छ है, अनि नेमाटोब्लास्ट पनि भन्छ। निडोब्लास्ट सेलले कहाँ हुन्छ त? कहाँ हुन्छ? यसको जस्तै टेन्टाकल्सहरू प्रेजेन्ट हुन्छ कि यसमा, हात हुँदैन, खुट्टा हुँदैन हिँड्नलाई, तर यो जुन टेन्टाकल्स प्रेजेन्ट हुन्छ नि, टेन्टाकल्समा प्रेजेन्ट हुन्छ क्या निडोब्लास्ट। निडोब्लास्ट सेल जहाँ तहाँ हुन्न। प्रे यसको खानेकुराहरू पनि निडोब्लास्टले मार्छ पहिला, जस्तै क्याप्चरिङ प्रे, यहाँ मेकानिजमै छ है, हेर, यसले टेन्टाकल्सबाट प्रेमा हान्छ, प्रे मर्छ, अनि त्यसलाई चाहिँ इन्जेस्ट गर्छ कि पुरै पुरै प्रेलाई नै खान्छ। निडोब्लास्ट भन्दा इपिडर्मिस सेलमा हुन्छ क्या, इपिडर्मिसमा बाहिरको लेयरमा, किनभने बाहिरबाट समात्ने हो प्रेहरूलाई। इपिडर्मिस भनेको बाहिरको लेयर, ग्यास्ट्रोडर्मिस भित्रको लेयर। इपिडर्मिसमा निडोब्लास्ट सेल हुन्छ। निडोब्लास्ट सेलले के गर्छ त? टक्सिन प्रड्युस गर्छ, जसले चाहिँ मार्छ है प्रेहरूलाई, उसले खानेकुराहरूलाई मार्छ र इन्जेस्ट गर्छ फुड। यति कुरा छ निडोब्लास्टको, बुझ्यौ?
Yes sir.
ल ठिक छ। अब बुझ्नुपर्ने तिम्रो यो हिँड्छ कसरी, यो यसको सेसाइल हुँदैन कि, लागिरहेछ नि यो प्लान्ट जस्तो सेसाइल होला, यो हिँड्छ है यसरी, यो तल हाल्छ, त्यसपछि यसको यो टुप्पो माथि जान्छ, फेरि यो तल हान्छ, फेरि यो टुप्पो माथि हुन्छ यो टेन्टाकल्स, फेरि टेन्टाकल्स यसरी जान्छ क्या, पल्टाएर पल्टाएर यसरी जान्छ, यो माथि जान्छ, फेरि त्यसले माथिलाई तल हाल्छ, यो माथि जान्छ, त्यसरी हिँड्छ कि यो लोकोमोसन चाहिँ गर्छ है, यो सेसाइल छैन है। अब यसमा एउटा स्पेसल स्ट्रक्चर हुन्छ क्या। अब सेक्सुअल र एसेक्सुअल हुन्छ क्या। सेक्सुअल र एसेक्सुअल के बुझिन्छ भने रिप्रोडक्सन गर्न सक्ने, सेक्सुअल रिप्रोडक्सन गर्न सक्ने, यसको रिप्रोडक्सन फर्म्स हुन्छ क्या, जसको आधारमा यसको क्लासिफिकेसन छ है। यो पनि एक्स्ट्रामा पऱ्यो, तर एक्स्ट्रामा तर यो परेन है एक्स्ट्रामा। Polyp and medusa, medusa form हुन्छ। मेडुसा भन्ने मुभी छ एउटा, थाहा छ? छैन होला। मेडुसा भन्ने त्यसको हेयर एकदम यस्तो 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 बढेर हुन्छ कि पुरै सिधा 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 हुन्छ, अनि यो हेयर जस्तो हुन्छ कि। मेडुसा के हो त? मेडुसा अब स्ट्रक्चर हल्का हल्का डिस्क्राइब गरिदिन्छु, तिमीलाई चाहिँदैन तर है। पोलिप र मेडुसा फर्म हुन्छ। फर्म के हो त? एकपल्ट यो जस्तै पोलिप फर्म छ भने यसको अर्को स्टेजमा यस्तो स्टेज हुन्छ कि, जस्तै प्लान्टहरूमा हुन्छ नि, एकपल्ट स्पोर फर्ममा जिन्दा हुन्छ, एकपल्ट अर्को फर्ममा, यो मान्छे चेन्ज भयो जस्तै हो क्या। त्यही अब पोलिप फर्ममा मान्छे यस्तो छ भने यस्तो छ, हाइड्रा मान्नु, हाइड्रा है पोलिप फर्ममा भने मेडुसा फर्ममा के हुन्छ त? यस्तो भइदिन्छ कि स्ट्रक्चरै चेन्ज भइदिन्छ बडीको। र पोलिप के हो त? एसेक्सुअल फर्म हो। एसेक्सुअल फर्म भन्ने बित्तिकै यो रिप्रोडक्सन बडिङहरूबाट गर्न सकिन्छ। र मेडुसा फर्म के हो त? सेक्सुअल फर्म हो। अब यो पोलिप र मेडुसा बिच जिरा हुन्छ कि अल्टरनेसन अफ जेनेरेसन देखाउँछ, मतलब या एकपल्ट सेक्सुअलबाट रिप्रोड्युस हुन्छ, एसेक्सुअलबाट रिप्रोड्युस गर्छ एउटा बच्चा, त्यो सेक्सुअल हुन्छ, फेरि सेक्सुअलबाट रिप्रोड्युस हुन्छ अर्को बच्चा, त्यो चाहिँ एसेक्सुअल भन्छ क्या। त्यसरी हुन्छ कि आफ्नो बडी ट्रान्सफर्म गरेर हुन्छ। त्यही र पोलिमर्फिजम र अल्टरनेसन अफ जेनेरेसन यहीमा हुन्छ, सिलेन्ट्राटामा हुन्छ। कुरा बुझ्यौ? यो बुझ्यौ पोलिप र मेडुसा? फेरि भनिदिन्छु है, यो के हो त? पोलिप र मेडुसा एउटा फर्म हो। फर्म भनेको के बुझिन्छ? कस्तो देखिरहेछ, एउटा एकपल्ट पोलिप फर्ममा देखिन्छ, अर्को एकपल्ट मेडुसा फर्ममा देखिन्छ कि। हो त्यस्तै कुनै हाइड्रा यस्तै हुन्छ है, नर्मली हाइड्राको इक्जाम्पल दिइरहेको छु, अर्को हुन्छ है, हाइड्रा चाहिँ बस्ने होइन दुइटैमा। अब यस्तो हुन्छ, मतलब यो पोल जस्तो, पोलिप पोल नाममा पोलिप छ, पोल जस्तो, पोलिप पोल जस्तो हुन्छ, पोल लाइक हो, रियलमै पोल जस्तो हुन्छ, पोल जस्तो पोलिप। यो के छ? सेसाइल छ, polyp is sessile. Sessile भन्नाले के हो त? सेसाइल भनेको भन त के हो? हजुर,
Skeleton body supporting.
एक ठाउँबाट अर्को ठाउँमा हिँड्न नसक्ने।
यस, सेसाइल हो, यो मोटाइल हो है। मेडुसा is cone like भन्छ यसलाई, अम्ब्रेला लाइक, अम्ब्रेला लाइक है। अनि यो सेक्सुअल भयो, तिनवटा क्यारेक्टर मैले भने है दुइटैको, मोटाइल हुन्छ, सेसाइल हुन्छ र अम्ब्रेला लाइक हुन्छ। अम्ब्रेला लाइक भनेपछि यस्तो स्ट्रक्चरमा है। अब यो पोल लाइक भनेपछि यस्तो स्ट्रक्चरमा। अब यो जीवनको दुईटा फर्म हो कि यिनीहरू, यो यस्तो स्टेजमा नि हुनसक्छ, यस्तो स्टेजमा नि हुनसक्छ, जीवनको फर्म के। अब एकपल्ट हामी बुढो हुन्छ, जवान हुन्छ, त्यस्तो जवान भएर बुढो हुन्छ नि, त्यस्तै हो कि एकपल्ट यो यस्तो स्टेजमा हुन्छ, अर्कोपल्ट यो स्टेजमा हुन्छ कि, दुइटै स्टेजमा जिउछ नि। कुनै कुनै एउटै स्टेजमा आफ्नो लाइफ साइकल कम्प्लिट गरिरहेको छ कुनै भने यो यस्तो भएर लाइफ साइकल कम्प्लिट गर्छ, र कुनै कुनै एकपल्ट यो लाइफ हुन्छ आधी जीवन, आधी जीवन यो लाइफमा आउँछ कि। अब त्यो आधारमा क्लासिफाई गरेको छ, त्यो हामी क्लासिफिकेसन पढ्छौँ। पहिला एसेक्सुअली भयो भने, एसेक्सुअली रिप्रोडक्सन गर्नु छ भने पोलिप स्टेजमा हुन्छ, र त्यो कसरी हुन्छ भने बडिङ, अहिले पनि बडिङबाट एसेक्सुअल भइरहेको छ। सेक्सुअल मेडुलाले गर्छ, सेक्सुअल भन्ने बित्तिकै फ्युजन भएर बहि नै हाल्यो है। यसको क्लासिफिकेसन, सरी क्लासिफिकेसन हेर्ने डायग्राम नै हुन त।
सेसाइल है। यो मोटाइल छ, टेन्टाकल्सले हिँड्छ है, टेन्टाकल्सले। यसको लोकोमोटरी अर्ग्यान के हो त? अर्ग्यान यो के त? टेन्टाकल्स, टेन्टाकल्स है। टेन्टाकल्स कसलाई भन्छ? यो सबै एनिमलमा लगभग प्रेजेन्ट हुन्छ यो टेन्टाकल्स। यो टेन्टाकल्सको बिचमा हुने माउथ हो, मुख यसको।
ए माउथ।
अनि यसको बडिङ कसरी हुन्छ भने ग्रोथको यो यहाँबाट निकाल्छ कि एउटा बच्चा जस्तै आउँछ, आफै ग्रोथ हुन्छ। अब यो यसको मेल म मात्र डिस्क्राइब गरिरहेको छु तिमीहरूको नलेजको लागि है। अब मेल पार्ट यसको यहाँ हुन्छ, माथि हुन्छ मुखनिर, फिमेल पार्ट तल हुन्छ यसको। हर्माफ्रोडाइट नै हो, बोथ सेक्सुअल एसेक्सुअल, मतलब मेल और फिमेल एउटै बडीमा हुन्छ। Male or female present in both body, hermaphrodite. यहाँ लेखिदिन्छु हर्माफ्रोडाइट, हर्माफ्रोडाइट है। मेल फिमेल एउटै बडीमा प्रेजेन्ट हुने भनेपछि मेल यहाँ छ, फिमेल मेल यहाँ माथि हुन्छ, फिमेल तल हुन्छ, फ्युज भएर यहाँ आउँछ, यही फर्टिलाइजेसन हुन्छ। फर्टिलाइजेसन भयो अनि त्यसपछि सरी फर्टिलाइजेसन बाहिर हुन्छ है। ल अब यसको अब बडिङ कसरी हुन्छ भने यहाँबाट ग्रोथ जस्तो हुन्छ कि आफै ग्रोथ जस्तो निस्किन्छ, सानो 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 निस्किँदै जान्छ, त्यो एउटा टेन्टाकल्सहरू निस्किन्छ, एउटा यत्रो ठुलो हुन्छ र त्यसपछि यो टुक्रिन्छ के, आफै टुक्रिन्छ र यहाँ कतै झर्छ, जहाँ झर्छ त्यहीबाट यो आफै बनिहाल्छ। यसको त्योभन्दा नि हाई रिजेनेरेसन पावर हुन्छ कि, पोरिफेरा भन्दा पनि high regeneration power, higher regeneration power, regeneration power. ठिक छ, यतिसम्म कसैलाई केही कन्फ्युजन छ? यसको क्लासिफिकेसन हेरौँ है। यो एक्स्ट्रामा भयो तिमीहरूको, यो डिस्क्रिप्सन, अर्को डिस्क्रिप्सन क्लासिफिकेसन जुन हामी पढ्छौँ, क्लासिफिकेसन सबैको एक्स्ट्रामा है। एक्स्ट्रामा भन्नाले तिमीहरूलाई नलेजको लागि चाहिने भने चाहियो, नत्र क्वेसन धेरै कम सोध्छ त्यहाँबाट, सेन्ट जेभियरहरूमा सोध्छ, गाह्रो गर्न खोज्यो भने सोध्छ त्यहाँबाट। सो क्लासिफिकेसनमा तिनवटा यसको नि छ, हाइड्राजोआ, स्काइफोजोआ र एउटा अझै छ एन्थोजोआ। यो के को आधारमा छ त? जुन हामी स्टेज भन्यौँ नि, यो फर्म्स, बडी फर्म्स, पोलिप र मेडुसाको फर्ममा छ है। यो बडी फर्मको आधारमा छ, बडी फर्मको आधारमा। यसको हाइड्रोजोआको इक्जाम्पल के हो त? हाइड्रोजोआ, हाइड्रा नामै छ, हाइड्रोजोआबाट हाइड्रा आयो, hydra, cholera, sorry cholera भन्छु, सरी ओबेला, ओबेलिया, ओबेलिया है, फाइजिलिया। को टेन्टाकल्स होलो हुन्छ, यसको टेन्टाकल्स सोलिड हुन्छ क्या फाइजेलियाको। अब इक्जाम्पल यसको लेखिहाल्छु क्या, होलो टेन्टाकल्स, यसको के छ? सोलिड टेन्टाकल इक्जाम्पल हो। स्काइफोजोआको इक्जाम्पल औरेलिया, औरेलिया तिम्रो जेलीफिस सुने होला, जेलीफिस थाहा छ नि?
Yes sir.
अनि सर ओबेलियाको चाहिँ कस्तो हुन्छ? ओबेलियाको चाहिँ कस्तो हो?
हजुर
जस्तै हाइड्राको हलो भयो होइन, अनि ओबेलियाको कस्तो हुन्छ टेन्टाकल्सहरू?
हजुर, जेनरली होलो नै हुन्छ है, अब सबको होलो नै हुन्छ, सबैमा टेन्टाकल्स हुन्छ भने पनि छैन है, जेलीफिसमा हुन्छ, तर अरू अरूमा टेन्टाकल्स पनि हुँदैन है। एन्थोजोआ सी एनेमोनहरूमा हुन्छ पनि नहुन पनि सक्छ, हुन्छ। अब यिनीहरूको इम्पोर्टेन्स छैन कस्तो छ, होलो छ कि सोलिड छ, जेनरली होलो नै हुन्छ सबैको, बुझ्यो? इम्पोर्टेन्स भनेको हाइड्रा र फेजिलियाको थियो है। अब यसको इक्जाम्पल, यसको जेलीफिस मात्र छ कि मेन तिमीलाई थाहा राख्नुपर्ने। अब यसको इक्जाम्पल सी एनेमोन, सी एनेमोन, यसको कोरल्स, यो कोरल्स इम्पोर्टेन्स छ है हल्का। अनि अर्को सी फर्स, Sea horse. Diagram अहिले हेराउन मिल्थ्यो तर छैन है, म भोलि देखाइदिउँला, बरु गुगल गरौँ भने टाइम लाग्छ। ल, सिलेन्ट्राटाको पढ्नुपर्ने यति थियो। आजलाई हामी क्लास यति नै राख्छौँ, भोलि यसको एमसिक्यू गर्छौँ है, म नोट पठाइहाल्छु अहिले नै।
Okay sir.
ल ल ल, आजलाई क्लास यति नै गर्छौँ है।
सर,
हजुर
अर्ग्यानिजम हो।
हजुर हजुर,
यो बायोलोजीको क्लासिफिकेसन अफ अर्ग्यानिजम हो च्याप्टरको नाम।
यो बायोलोजीको क्लासिफिकेसन हामी सुरुमै गऱ्यौँ बहिनी, सुरुको क्लासमा हामी बायोलोजीको क्लासिफिकेसन गरेका थियौँ। यसको एनिमल प्लान्टबाट डिस्क्राइब गर्दै फाइभवटा किङडममा गऱ्यौँ।
होइन के मतलब
फाइभवटा किङडमबाट हामी प्लान्टहरू डिस्कस गरिसकेका छौँ। तिमी रेकर्डेड हेर है। हजुर भन त।
यो पढाउनु भइरहेछ, यसको च्याप्टरको नाम के हो?
ए च्याप्टरको नाम classification of living being. Classification of living बिङको animal पढाइरहेको छौँ, एनिमलको पनि इन्भर्टिब्रेट है।
ए ल ल।
कार्य छुट्याएकोले पाँचवटा किङडममा क्लासिफाई गरेको थियो नि त। हामी अहिले प्लान्टिया सक्यौँ है, मोनेरा पनि सक्यौँ। हेरे बहिनी तिम्रो लागि भनिदिरहेको सबैको लागि है। मोनेरा सक्यौँ हामी, प्लान्टिया सक्यौँ, प्रोटिस्टा सक्यौँ, फङ्गाई बाँकी छ र एनिमेलिया गरिरहेछौँ। ओके,
Yes sir.
यति छ है हाम्रो च्याप्टर। अब एनिमेलिया सकिन्छ, त्यसपछि फङ्गाई नै सकाउने हो, त्यसपछि हुन्छ है। ल भोलिको क्लासमा पढेर आऊ है, हल्का भए पनि भोलि बायोलोजी बुकबाट।
हुन्छ।
ल दिदी रेकर्डिङ अफ गर्नु है।